कसले हाल्यो त सन्दिप लामिछाने विरुद्ध प्रहरीमा किटानी जाहेरी? नायक पल शाह पछाडि फेरि त्यस्तै प्रकृतिको एउटा घटनामा नेपाली क्रिकेट टिमका कप्तान तथा नियमित सदस्यको रूपमा रहेका सन्दिप लामिछाने फँसेका छन्। नेपाली क्रिकेट टिमको कप्तानको रूपमा रहेका सन्दिप लामिछाने यति बेला सिपिएलको क्रममा विदेशमा रहेका छन् र यता भने 17 वर्षकी नाबालिगलाई बलात्कार गरेको भन्दै प्रहरी वृत्त गौशालामा किटानी जाहेरी परेको छ। प्रहरीका अनुसार घटना भदौ 5 गतेको हो र उनले निजी कारमा पीडित बालिकालाई लिन उनको होस्टेल छेउ पुगेका थिए। अपराह्न उनलाई लिन पुगेका सन्दिप लामिछाने घुम्न भन्दै नगरकोट लगेका थिए। त्यहाँ खाजा खाएर फर्किँदा करिब रातिको 10 बजिसकेको थियो र उनले होस्टेल राति 8 बजे बन्द हुन्छ भनेकी थिइन्, तर लामिछानेले भने व्यवस्था गर्दै रातिसम्म पनि राखेका थिए। फर्किएर घर आउँदा काठमाडौँको एक होटलमा बस्न भनेर राति 2 पटक बलात्कार गरेको पीडितको भनाइरहेको छ। प्रहरीले मङ्गलबार नै पीडितको स्वास्थ्य परीक्षण गराएको छ भने लामिछानेले घटनाको भोलिपल्ट T20 series खेल्नको लागि केन्याको प्रस्थान गरेका थिए र अहिले उनी क्यारिबियन प्रिमियर लिगको क्रममा विदेशमा नै रहेका छन्। बलात्कार भएको भनिएको स्थानमा क्लोज सर्किट अर्थात् सीसीटीभी फुटेज पनि प्रहरीले सङ्कलन गरेको छ र होटलका कर्मचारीसँग पनि पुलिसले सोधपुछ गरिरहेको छ र लामिछानेमाथि लागेको अभियोग यदि पुष्टि भएको खण्डमा बलात्कार गरेको अभियोगमा मात्रै करिब 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ भने मुलुकी अपराध संहिताको दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरको उपदफा 3 घ मा पीडित 16 वर्षदेखि माथि 18 वर्षसम्म भएको खण्डमा भने 10 देखि 12 वर्षसम्म कैद सजाय हुने भनिएको छ। उपदफा 2 मा 18 वर्षभन्दा कम उमेरका कुनै पनि बालिकासँग सहमतिमा सम्बन्ध राखेको भए पनि करणी मानिने भनिएको छ। पीडितले आफूलाई पिङ्गला स्थानको होटल काठमाडौँ इनमा 2 पटकसम्म बलात्कार गरेको भनेकी छन् र त्यसअघि आफूलाई नगरकोट लगेको पनि उनले बताएकी छन्। नगरकोटमा सन्दीपले दुर्व्यवहार गर्ने मनसायले लामो समयसम्म राखेको अनुसन्धान अधिकृतहरू बताउने गर्दछन्। त्यसैले पीडित नाबालिग भएकाले यसमा मुलुकी अपराध संहिता 2074 को दफा 255 मा उल्लेखित बाल यौन दुरुपयोग गर्न नहुने कसुर पनि आकर्षित हुन्छ। यसैले यदि कसैले पनि करणीको आशयले बालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगे, यौन सम्बन्धी अङ्ग छोए वा अन्य कुनै पनि यौनजन्य अस्वाभाविक व्यवहार गरे बाल यौन दुरुपयोग हुने र यसको उपदफा 2 मा भनिएको छ। घटनास्थल फरक फरक भएकोले यो अभियोग पनि आकर्षित हुन सक्छ र यद्यपि यो अनुसन्धानपछि टुङ्गिने विषय हो, काठमाडौँ प्रहरीका एक अधिकृतले जानकारी दिएका छन्। यदि उनीविरुद्ध बाल यौन दुरुपयोगको कसुर पनि लागेर प्रमाणित भएको समयमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्दछ भने ख्यातिको आडमा बलात्कार भएको उस्तै प्रकृतिको घटनामा मङ्गलबार मात्रै अभिनेता पल शाहलाई अदालतले 2.5 वर्षको कैद सजाय पनि तोकेको छ। पीडितले बयान फेरेपछि उनलाई जबरजस्ती करणीमा अदालतले सफाई दिएको छ भने बाल यौन दुरुपयोगको कसुरमा भने उनी दोषी ठहरिएका छन्। गौशाला प्रहरीका एक अधिकृतका अनुसार काठमाडौँको एक कलेजमा अध्ययनरत पीडित युवती लामिछानेकी फ्यान थिइन्। उनीहरूबीच सामाजिक सञ्जाल स्न्यापच्याट र वाट्सएप मार्फत कुराकानी हुने गरेको थियो। सामाजिक सञ्जाल मार्फत नै लामिछानेले उनीसँग भेट्ने प्रस्ताव पनि राखेका थिए। पीडित उनको फ्यान भएकोले म्यानुपुलेट गर्न खोजेको जस्तो देखिन्छ, गौशाला प्रहरीका ती अधिकृत भन्छन्। प्रायःजसो स्न्यापच्याटमै कुरा हुने रहेछ। स्न्यापच्याटमा संवाद पठाएको हेर्ने बित्तिकै आफै डिलिट हुन्छ। लामिछानेले 6 भदौमा T20 series खेल्नको लागि केन्या गएका थिए र त्यसको अघिल्लो दिन उनले पीडितलाई पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा बोलाएर 2 पटक बलात्कार गरेको पीडितको भनाइरहेको छ। केन्या जानु अघिल्लो दिन सन्दिप आफ्नो कारमा मध्य बानेश्वर स्थित होस्टल नजिकै लिन आएको थियो र उनले प्रहरी समक्ष भनेकी छन्, त्यति बेला भक्तपुर गएका थियौँ, फर्किएर आउँदा मध्यराति भइसकेको थियो र उनले सन्दीपलाई राति 8 बजेपछि होस्टल बन्द भइसक्ने पनि बताएकी थिइन्, तर सन्दीपले एकछिन एकछिन भन्दै ढिला गरेको पीडितको भनाइरहेको छ। झन्डै 11 बजिसकेपछि सन्दीपले होटलमा बस्ने प्रस्ताव गरेको पनि उनको बयानमा रहेको छ। त्यसपछि सन्दीपले उनलाई पिङ्गला स्थान स्थित होटलमा लगेका थिए। पीडितले दुईवटा कोठा लिन भने पनि सन्दीपले भने नमानेको प्रहरीको भनाइरहेको छ। राति लट्ठाएर दुई पटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख रहेको छ। प्रहरीले पिङ्गला स्थान र नगरकोटमा गएको होटलको क्लोज सर्किट सीसीटीभी फुटेज पनि सङ्कलन गर्न थालेको छ। होटलका कर्मचारीहरूसँग पनि सोधपुछ गरिरहेको छ। प्रारम्भिक जाँचमा उनी 5 भदौमा ती स्थानमा पीडितसँग गएको देखिएको प्रहरीले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 4 पुस 2078मा लामिछानेले राष्ट्रिय क्रिकेट टिमको कप्तान नियुक्त गरेको थियो भने उनी अहिले 25 वर्षका रहेका छन्। स्टारडमको आडमा नाबालिगलाई बलात्कार गरेको अभियोग लागेका अभिनेता पल शाहलाई मङ्गलबार मात्रै 2 वर्षको कैद सजाय पनि भएको छ। त्यो विषयमा हामीले अघि पनि चर्चा गरिसक्यौँ र त्यसैगरी केही समय अगाडि मात्रै प्राप्त अपडेटको अनुसार करणी गरेको भनिएको होटलको क्लोज सर्किट अर्थात् सीसीटीभी क्यामेराका दृश्य पनि प्रहरीले सङ्कलन गरेको छ र ती दृश्यमा लामिछाने र पीडित भनिएकी युवती 5 भदौमा होटलको कोठा नम्बर 305 सम्म पुगेको पनि देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार होटल काठमाडौँ इनमा लामिछानेले किशोरीसहित राति 11:55 बजे पुगेका थिए। उनीहरू बिहान 6:30 बजेतिर फर्किएको देखिएको छ भने यसले घटना भएको भनिएको दिन पीडित र लामिछानेसँगै भएको पनि देखाउँछ। होटलका कर्मचारीले पनि दुईजनाको उपस्थितिलाई पुष्टि गरिदिएका छन् र एक अधिकृत भन्छन्, लामिछाने नियमित जाने होटल भएकोले त्यो दिन उनीहरू कसैको पनि परिचय पत्र त्यहाँ राखिएको रहेनछ। लामिछानेले होटलका सञ्चालकलाई फोन गरेरै कोठा बुक गरेको पनि पाइएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउने गर्दछन् र पीडितको बयानअनुसार उनले दुईवटा कोठा बुक गर्न भनेकी थिइन्, तर लामिछानेले एउटा मात्र कोठा खाली भएको बताउँदै एउटैमा बस्नुपर्ने बताएका थिए। राति लामिछानेले मादक पदार्थ पनि सेवन गरेको पीडितको भनाइरहेको छ। राति पटक पटक जबरजस्ती करणी गरेको किटानी जाहेरीमा उल्लेख छ र काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरतबहादुर बोहरा भन्छन्, प्राविधिक पक्षको अनुसन्धान गरिरहेका छौँ र प्रहरीले नगरकोटमा उनीहरू गएको भनिएको होटलको पनि सीसीटीभी फुटेज सङ्कलन गरेको छ। सन्दीपमाथि लागेको अभियोग विरुद्ध सीसीटीभी फुटेज र कर्मचारीले दिएको कागज महत्त्वपूर्ण प्रमाण हुनेछन्, ती अधिकृत भन्ने गर्दछन्। अन्य प्राविधिक पाटोबारे पनि अनुसन्धान भइरहेको छ। अब के हुन्छ त सन्दिप विरुद्ध परेको जाहेरीको प्रक्रिया भन्ने विषयमा छोटो चर्चा गरौँ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दिप लामिछाने क्यारेबियन प्रिमियर लिग अर्थात् सीपीएल खेल्नको लागि अहिले जमैकामा रहेका छन्। मङ्गलबार उनी विरुद्ध प्रहरी वृत्त गौशालामा जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दर्ता पनि भएको छ र जाहेरी पर्ने बित्तिकै प्रारम्भिक सोधपुछ गरेर पीडितलाई स्वास्थ्य जाँचका लागि प्रसुति गृह थापाथली पठाइएको थियो र प्रहरीले अहिले होस्टेल नजिक भनिएको स्थान नगरकोट र पिङ्गला स्थानमा उनीहरू गएको स्थानको क्लोज सर्किट अर्थात् सीसीटीभी क्यामेरा फुटेजबारे पनि अनुसन्धान गरिरहेको छ। लामिछाने र पीडित भनिएकी किशोरी गएका बेला कार्यरत कर्मचारीहरूसँग पनि प्रहरीले बयान लिएको छ। यति बेला प्रहरीले तत्काल फेला पर्ने प्रमाणको आधारमा लामिछाने विरुद्ध अदालतबाट पक्राउ अनुमति लिने तयारी गरेको छ र यसपछि अनुसन्धानको थप प्रक्रिया अगाडि बढ्नेछ। तर लामिछाने यति बेला देश बाहिर रहेका छन् र प्रहरीका अनुसार उनी नेपाल फर्किएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ पर्नेछन् र यसका लागि काठमाडौँ प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयलाई पत्राचार गर्ने तयारी पनि गरेको छ। यद्यपि उनी स्थल मार्गबाट आए भने जुनसुकै स्थानमा पनि पक्राउ पर्न सक्ने अवस्था रहन्छ। यदि अनुसन्धान अधिकृतसँग समन्वय गरेर प्रहरीले सहजीकरण गरिदिन उनले आफै आत्मसमर्पण गर्न सक्ने अवस्था पनि रहने सम्भावना छ। उनी नेपाल नआएको अवस्थामा जिल्ला प्रहरी परिसर काठमाडौँले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको सहयोग लिन सक्ने एक अनुसन्धानमा संलग्न रहेका अधिकृतले बताउने गर्दछन् र लामिछानेमाथि लागेको अभियोगबारे उल्लेख गरेर काठमाडौँ प्रहरीले डिफ्युजन नोटिस जारी गरिदिन भन्दै नेसनल कन्ट्रोल ब्युरो एनसीबीलाई पनि पत्राचार गरेको छ। यसपछि नोटिस जारी हुने प्रक्रिया अगाडि बढ्नेछ र इन्टरपोलमा नोटिस जारी गरिसकेपछि जुनसुकै देशको विमानस्थलमा पनि पक्राउ पर्न सक्छन्। तर 3 वर्षसम्म पनि उनी पक्राउ परेनन् र अदालतमा हाजिर भएनन् भने प्रहरीले अदालतमा फाइल बुझाउनेछ, किनकि मुलुकी अपराध संहितामा हालै भएको संशोधनले नाबालिगको बलात्कारमा 3 वर्षका हदम्याद राखेको छ र प्रहरीले मुद्दा अदालतमा बुझाएपछि सन्दीपले अदालतमा हाजिर भएर आफ्नो सफाई पेश गर्नुपर्ने हुन्छ। साथीहरू, सन्दिप लामिछानेको विरुद्धमा परेको मुद्दा, त्यसैगरी नयाँ अपडेट र अब के हुन्छ सन्दिप लामिछाने विरुद्ध परेको किटानी जाहेरीको अथवा त्यो घटनाको चाहिँ अब कसरी सुरुवात हुन्छ, कसरी अगाडि बढ्छ भन्ने विषयमा आजको यो भिडियोमा मैले हजुरहरूलाई सकेसम्म सबै कुराको बारेमा जानकारी गराउने प्रयास गरेको छु र नयाँ केही अपडेट न्युज आयो भने त्यो जानकारी हजुरहरूमाझ लिएर आउने नै छु। त्यसको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।